हामी कुरा गर्छौं खानेपानी, सरसफाई र स्वच्छताको।
हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाईका कुरा। नमस्कार, स्वागत छ है रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा। अघिल्लो शनिबार चाहिँ आज पनि तपाई समक्ष सरसफाईका कुरा गर्न आइसकेका छौँ। म बलराम रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्त्व, खानेपानी, सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ।
अनि म काजोल। तपाईँले कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। तपाईहरूको प्रतिक्रिया र सुझावका लागि हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी सधैँ तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षामा रहनेछौँ।
कार्यक्रम साथीसँग सरसफाईको कुराको अघिल्लो भागमा हामीले सरसफाई र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभावको अन्तका लागि के कस्ता प्रयासहरू आवश्यक छन्, यसका लागि समबद्ध निकायले कसरी काम गर्नु जरुरी छ भन्ने विषयमा कुरा उठाएका थियौँ।
तिम्रो स्कुल पनि बन्दै छ है काजल?
बन्दैछ बलराम।
मलाई त कहिले खुल्ला जस्तो भइसक्यो भने।
अब यस्तो बेलामा खोलेर पनि त भएन नि।
त्यो त हो, खै यो कोभिडको जोखिम पनि कहिलेसम्म हो?
त्यही त भने, जोखिम छँदा छँदै स्कुल खोल्न पनि त मिलेन।
तर एउटा कुरा काजल।
के कुरा?
लामो समयदेखि स्कुलहरू बन्द हुँदा बालबालिकामा कस्तो असर परिरहेको छ भन्ने बारे पनि बहस त आवश्यक छ।
बहस मात्रै होइन नि बलराम, स्कुल बन्द हुँदा उनीहरूमा परिरहेको मनोवैज्ञानिक असरलाई कसरी कम गर्न सकिन्छ भनेर सोच्नु नै जरुरी छ।
तिमीले एकदमै सही कुरा गर्यौ काजल। स्कुल बन्द हुँदा बालबालिकामा परिरहेको मनोवैज्ञानिक असरलाई कम गर्नेतिर शिक्षक अभिभावकहरूले विशेष ध्यान दिनुपर्छ।
अर्कोतिर कोभिडले हामीलाई धेरै शिक्षा पनि त दिएको छ नि।
हो नि, व्यक्तिगत स्वास्थ्य सुरक्षा, सरसफाईको महत्त्व जस्ता कुरालाई हामीले कति महत्त्व दिनुपर्छ भन्ने कुरा पनि त सिकाएको छ।
त्यसैले त म भन्छु बलराम, कोभिड महामारीबाट जोगिन पूर्व सतर्कता नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसैले पटक्कै लापरवाही नगरौँ।
हो नि काजल, तिमीले एकदमै राम्रो कुरा गर्यौ।
बलराम, अब चाहिँ हाम्रो रेगुलर सेगमेन्टहरूबारे जानकारी दिने होइन?
हो नि, रेगुलर सेगमेन्टहरूबारे जानकारी दिने बेला त भयो। तिमी नै भन न आज कार्यक्रममा के के विषय प्रसारण गर्छौँ भनेर।
हुन्छ, आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामी सबैभन्दा पहिले शिक्षक, विद्यार्थी साथीहरू र अभिभावकहरूको कुरा सुन्छौँ। उहाँहरूसँग नेपाललाई पूर्ण सरसफाईयुक्त राष्ट्र बनाउने अभियानमा तपाईँको भूमिका के हुन सक्छ भनेर सोध्छौँ।
शुद्ध खानेपानी भएन भने विद्यालयमा भएका सयौँ बालबालिकाहरूलाई चाहिँ सरुवा रोग लाग्न सक्ने चाहिँ जोखिम हुन्छ।
त्यसपछि कोभिड-19 को महामारीका कारण विद्यालयहरू बन्द हुँदा बालबालिकामा परिरहेको प्रभावलाई समेटेर तयार पारिएको रिपोर्ट प्रसारण गर्छौँ।
अनि कोभिड-19 को महामारीका कारण विद्यालयहरू बन्द हुँदा बालबालिकामा परिरहेको नकारात्मक असर, त्यसलाई कम गर्ने उपाय, हाम्रो समग्र शिक्षा प्रणालीमा खानेपानी, सरसफाई र स्वच्छताको व्यावहारिक अभ्यासबारे केन्द्रित रहेर शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाज्यूसँग कुराकानी गर्छौँ।
घरमा केटाकेटी बसेर थुपुक्क बस्दैन। केटाकेटीको स्वभावले के गर्छ भन्नु भने उसलाई चाहिँ चञ्चल बनाइराख्छ।
साथमा तपाईँका लागि यो साताको प्रश्न राख्छौँ। यस्तै यसअघिको प्रश्न, त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरूमध्ये पुरस्कृत हुने दुईजना साथीहरूको नाम र ठेगानाबारे जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला।
अनि काजल, तिमीले पनि त अलिअलि ध्यान गरेकै होला।
के विषयमा बलराम?
लामो समयसम्म स्कुल नखुल्दा बालबालिकामा कस्तो असर पर्ने रहेछ भन्ने बारेमा।
त्यो त आफ्नै अनुभव छँदैछ नि। के के भन्नु पर्यो भन न, म फटाफट भनिदिइहाल्छु नि।
भन न त सुनौ, तिम्रो अनुभवबाट पनि त बालबालिकामा कस्तो असर परिरहेको छ भन्ने कुरा प्रष्टसँग बुझ्न सकिन्छ।
पहिलो कुरा त बलराम, एक प्रकारको छटपटी जस्तो हुन्छ।
कस्तो छटपटी?
घरमा बसेको बसै खालि मोबाइल टिभी हेऱ्यो, यसो पढ्न खोज्यो भन्ने मन लाग्दैन, यस्तै यस्तै।
अनि दोस्रो कुरा चाहिँ?
स्कुल खुलेको भए त धेरै कुरा सिकिन्थ्यो, साथीहरूसँग कुराकानी हुन्थ्यो, अलिक फ्रेस त भइन्थ्यो।
आजभोलि त घरमै छौँ, कसरी टाइम पास हुन्छ हो?
के के न सोध्न आँट्यो भने त घरमा कसरी टाइम पास हुन्छ रे?
मलाई पनि ठ्याक्कै तिमीलाई जस्तै हो।
हामी स्कुल जानेहरू सबैको स्थिति एउटै त हो नि बलराम।
बिस्तारै ठिक होला नि।
त्यही आशा गरौँ। अब चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ हुन्न बलराम?
हुन्छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो तपाईँ साथी, शिक्षक, अभिभावकको विचार सुन्ने। आज हामीले शिक्षक, विद्यार्थी र अभिभावकहरूलाई नेपाललाई पूर्ण सरसफाइयुक्त राष्ट्र बनाउने अभियानमा तपाईँको के भूमिका हुन सक्छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार।
नमस्कार, मेरो नाम सुब्बा धिमाल, मेरो घर धुलिखेल नगरपालिका वडा नम्बर 10, सामाजिक क्षेत्रमा सक्रिय छु। विद्यालयमा शुद्ध खानेपानी र शौचालयको चाहिँ उचित प्रबन्ध नै हुनुपर्छ, किनभने बालबालिकाको शारीरिक बनावटको कुरा गर्ने हो भने 80% चाहिँ बालबालिकाको शरीरमा पानी हुने र त्यही 80%मा चाहिँ जस्तै बालबालिकाले धेरै समय चाहिँ आफ्नो विद्यालयमा बिताउने भएकोले त्यही विद्यालयमा चाहिँ खानेपानी स्वच्छ भएन भने बालबालिका एकजना मात्र बालबालिका होइन कि त्यहाँ पढ्ने सिङ्गो बालबालिका र त्यहाँ चाहिँ जति पनि छन् उहाँहरूको सबैको चाहिँ स्वास्थ्यमा असर पर्ने र कलिलै उमेरमा चाहिँ ठुलो रोगबाट ग्रसित पनि हुन सक्छन्। प्रत्येक विद्यालयमा चाहिँ छात्र छात्राको लागि अलग शौचालय र बालिकाहरूको लागि विशेष गरी चाहिँ सेनिटरी प्याडसहितको डिस्पोजल ट्याङ्क भएको शौचालय बनाउनुपर्छ भन्ने मेरो धारणा छन्, जसको कारणले चाहिँ बालक र बालिका निर्धक्कसँग विद्यालय जान पाउँछन् र देशको भविष्य पनि उज्जवल हुन्छ भन्ने मेरो धारणा छ। धन्यवाद।
नमस्कार, म भवानी दाहाल, पाँचखाल नगरपालिका वडा नम्बर 1बाट। शुद्ध खानेपानी र शौचालयको अभावमा विद्यालयमा शिक्षण सिकाइ प्रक्रियामा कस्तो प्रभाव पर्छ भन्ने विषयमा केही बोल्न चाहन्छु। हामीलाई थाहा नै छ, स्वास्थ्य नै हाम्रो सबभन्दा ठुलो धन हो। अहिलेको समयमा हामीले कोरोनाको महामारी र बाढी पहिरोको पीडालाई भोगिरहेका छौँ। यस विषम परिस्थितिमा विशेष त बालबालिकाहरू प्रभावित भइरहेका छन्। स्वस्थ खानेपानी र उचित सरसफाइको अभावमा विभिन्न सरुवा रोग, कोरोना लगायत झाडापखालाका कीटाणुहरू फैलिन सक्ने र बालबालिकाको स्वास्थ्यमा ठुलो असर पर्न सक्ने सम्भावना बढिरहेको छ। यस विषम परिस्थितिमा विद्यालयमा बालबालिकालाई खानेपानीको उचित व्यवस्थापन गरिनुपर्छ। धन्यवाद।
विद्यालयमा खानेपानी र शौचालयको उचित प्रबन्ध गर्न कति आवश्यक छ भन्ने विषयमा म मेरो छोटो केही तर्कहरू राख्न गइरहेको छु। शुद्ध खानेपानी र शौचालयको अभावमा विद्यार्थीहरूको सिकाइमा निकै नै नकारात्मक प्रभाव पर्ने देखिन्छ। शुद्ध खानेपानी भएन भने विद्यालयमा भएका सयौँ बालबालिकाहरूलाई चाहिँ सरुवा रोग लाग्न सक्ने चाहिँ जोखिम हुन्छ। उनीहरूलाई चाहिँ विभिन्न रोगले ग्रस्त हुन्छन् र त्यही रोगहरू चाहिँ हाम्रो समुदायमा पनि फैलिन सक्छ। विद्यालयमा चाहिँ 100% शुद्ध खानेपानी हुनुपर्छ र प्रत्येक विद्यालयमा 40 जना विद्यार्थी बराबर एउटा शौचालय हुनुपर्छ भनेको छ। धन्यवाद।
नमस्कार, मेरो नाम सौरभ धिताल, बसोबास धुलिखेल, वडा नम्बर 11। विद्यालयमा शुद्ध खानेपानी र उचित शौचालयको प्रबन्ध गर्नु निकै आवश्यक हुन्छ, किनकि बालबालिकाको शारीरिक तथा मानसिक बनावटको विकासका साथै उचित मानसिकता विकास गर्नका निम्ति शुद्ध खानेपानी र शौचालयको ठुलो भूमिका हुन्छ। अशुद्ध खानेपानीले बालबालिकालाई खराब पार्छ, जसको कारण बालबालिका पढाइबाट वञ्चित हुनुपर्दछ। अशुद्ध खानेपानीले सानै उमेरमा गम्भीर रोगहरूबाट बालबालिका ग्रसित हुनुपर्छ, जस कारणले उनीहरूको भविष्य र पढाइमा पनि असर पर्छ। बालमैत्री स्थानीय शासन 2068 को अवधारणामा पनि स्वच्छ खानेपानी र उचित शौचालय प्रबन्धको कुरा उल्लेख गरिएको छ र बाँच्न पाउने अधिकार अन्तर्गत पनि यी कुराहरू समावेश गरिएको भएका कारणले विद्यालयमा शुद्ध खानेपानी र उचित शौचालयको प्रबन्ध गर्नु निकै आवश्यक हुन्छ। धन्यवाद।
नमस्कार, म उज्जवल श्रेष्ठ, श्रीखण्डपुर काभ्रेबाट। शुद्ध पानीले दिमागलाई फ्रेस राख्छ, जसले गर्दा पढाइमा ध्यान दिन सहयोग पुग्छ। शुद्ध पानी नपाउँदा विद्यार्थीहरूले विभिन्न रोगको सामना गर्नुपर्छ। त्यसकारण विद्यालयमा शुद्ध खानेपानी हुनुपर्छ। साथै विद्यालयमा शुद्ध शौचालय नभएकोमा पढाइमा ध्यान दिन गाह्रो हुन्छ र पढाइ र सिकाइमा असर पर्छ र हरेक विद्यालयमा शौचालय हुनुपर्छ।
भर्खरै हामीले अभिभावक, शिक्षक र विद्यार्थी साथीहरूको विचार सुन्यौँ। उहाँहरूको भनाइबाट सरसफाइ र स्वच्छतालाई उच्च महत्त्व दिँदै नेपाललाई पूर्ण सरसफाइयुक्त राष्ट्र बनाउने अभियानमा प्रत्येक नागरिकको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने बुझ्न सक्छौँ।
काजल, अर्को एउटा कुरा भनौँ।
के कुरा बलराम?
हामी जस्तो अवस्थामा भए पनि राम्रो गर्नतिर लाग्नुपर्छ।
के को बारेमा कुरा गर्न खोज्दैछौ तिमी? मैले त फेरि बुझिनँ।
मेरो कुरा के भने नि, अब स्कुल खुलेन भनेर हामीले त्यसै समय खेर फाल्नुहुन्न। घरमै पनि त क्रिएटिभ काम गर्न सकिन्छ नि।
जस्तै?
आफूलाई मनपर्ने काम जस्तै चित्र बनाउने, फुलहरू रोप्ने, खेल्ने, घरको सरसफाइ गर्ने।
जाँगर चल्नु पर्यो नि।
जाँगर चलाउनु पर्छ काजल।
हस् साथी, अब घरमा बस्दा समयलाई कसरी क्रिएटिभ बनाउने भन्नेतिर पुरै ध्यान दिन्छु।
Thank you. अब चाहिँ मैले तयार पारेको रिपोर्ट सुनाउनतिर लागौँ कि?
हुन्छ।
नेपालमा कुल जनसङ्ख्याको 40% भन्दा बढी बालबालिका छन्। अहिले त ती विद्यालय बन्द हुँदा ती बालबालिकाको दैनिकी घरैमा बितिरहेको छ। घरमा छँदा बालबालिकाको सुत्ने, उठ्ने, खाने, खेल्ने, पढ्ने रुटिन अनियमित छ। उनीहरूको अधिकांश समय कम्प्युटर, टिभी, मोबाइलले खर्चिने गरेका छन्। लामो समय स्कुल नजाँदा बालबालिकामा गम्भीर मानसिक तथा शैक्षिक असर पर्ने विभिन्न अध्ययनहरूले पनि देखाएका छन्। त्यसो त विश्वभरि नै कोभिड-19 सामाजिक, आर्थिक तथा राजनैतिक अवस्थामा समेत प्रभाव पारेको छ। कोभिडले कुन क्षेत्रमा कति प्रभाव पारेको छ भन्ने एकिन तथ्याङ्क सार्वजनिक नभए पनि यसले बाल मस्तिष्कमा भने ठूलो प्रभाव पारिरहेको विज्ञहरूको भनाइ छ। अर्कोतिर सकारात्मक घरमै बस्दा बालबालिकाको पारिवारिक सम्बन्ध तथा अभिभावकहरूसँगको निकटता बढेको छ। अभिभावकसँग बस्न पाउँदा बालबालिकाहरू खुसी हुनुका साथै घरमा बालमैत्री वातावरणको विकास हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको पाइएको छ। लकडाउनका कारण परिवारमा उत्पन्न हुने घरियासे हिंसा तथा कमजोर आर्थिक अवस्थाले पनि बालबालिकालाई असर पारिरहेको अध्ययनहरूले देखाएका छन्। विद्यालयहरू बन्द हुँदा तथा सामूहिक रूपमा भेटघाट गरी खेल्ने वातावरण नबनेको हुँदा बालबालिकाले एक्लोपनको महसुस गर्ने गरेका छन्। बालबालिकाको अधिकांश खाली समय इन्टरनेट तथा सामाजिक सञ्जालको प्रयोग गरेर बिताउने हुँदा त्यस्ता माध्यमबाट प्रसारित नकारात्मक तथा भ्रामक सामग्रीहरूले बालबालिकामा मनोवैज्ञानिक असर पारिरहेको छ। इन्टरनेटले बालबालिकालाई अधैर्य बनाइदिँदा आफ्नो माग र परिवारको आर्थिक अवस्थाबीच मेल नहुँदा बालबालिका गलत निर्णयमा पुग्ने गरेको समेत पाइएको छ। बालमैत्री वातावरण निर्माण गरी बाल मनोविज्ञानमा असर पार्न नदिनु हाम्रो दायित्व हो। बालबालिकाको मनोविज्ञान बुझेर उनीहरूका लागि उचित वातावरण निर्माण गर्नु आवश्यक छ। स्कुलहरू बन्द भएको अवस्थामा बालबालिकाले धेरैजसो समय पारिवारिक वातावरणमा बिताउने हुँदा उनीहरूमा अभिभावकको बोली तथा व्यवहारले प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। यस अवस्थामा बालबालिकालाई एक्लो हुन नदिन अभिभावकले साथीको भूमिका खेल्ने, उनीहरूको समस्या, मनस्थिति, खाने, खेल्ने तथा सुत्ने क्रियाकलापका बारेमा बुझ्न आवश्यक छ। अभिभावकले बालबालिकालाई आशावादी र उत्साहित हुन प्रेरित गरिरहनु पर्दछ।
बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले कोरोना भाइरसको महामारीबाट बालबालिकामा परिरहेको मनोवैज्ञानिक प्रभाव, त्यसलाई कम गर्न अभिभावकहरूले खेल्नुपर्ने भूमिकाबारे बुझ्न सक्यौँ।
धन्यवाद काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने हो कि?
हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ वरिष्ठ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। नेपालको शिक्षा नीति, निर्देशिका, कार्यविधि र व्यवहारमा भइरहेको अभ्यासबारे लामो समयदेखि निरन्तर अध्ययन अनुसन्धान गर्दै आउनुभएको वरिष्ठ शिक्षाविद कोइरालासँग आज हामीले स्कुलहरू बन्द हुँदा बालबालिकामा परिरहेको मनोवैज्ञानिक प्रभाव, समग्र शिक्षा प्रणालीमा खानेपानी, सरसफाई र स्वच्छताको विषय, त्यसको अभ्यासका साथै सरसफाई र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभावको अन्तको विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ।
सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा।
धन्यवाद, नमस्कार।
सर, सबैभन्दा पहिले अहिले देशैभर जस्तो विद्यालयहरू बन्द छन्। यसले शैक्षिक दृष्टिकोणबाट आम रूपमा बालबालिकामा कस्तो प्रभाव पारिरहेको छ भन्ने कुराबाट कुराकानी सुरु गरौँ न, हुन्न?
पढाइ के हुने हो भन्ने किसिमको पीडा हुन्छ। त्यसपछि अब घरमा बसेर के गर्ने हो भन्ने पीडा हुन्छ। एक किसिमको बालबालिकालाई पनि पीडा, अभिभावकलाई पनि पीडा, पीडै पीडा हुन्छ।
त्यसो हो भने सर, वैकल्पिक विधिबाट जसरी पठन पाठन भइरहेको छ, यो पनि प्रभावकारी छैन भन्ने हो?
अब यसलाई त मैले सजिलै बुझेको छु। वास्तवमा के हो भने घरमा केटाकेटी बसेर थुपुक्क बस्दैन। केटाकेटीको स्वभावले के गर्छ भन्नु भन्दा उसलाई चाहिँ चञ्चल बनाइराख्छ। त्यो चञ्चलतामा उसले धेरै कुराकानी सिक्छ, चाहे त्यो कमिला हेरेर सिक्ने होस्, चाहे किरा हेरेर सिक्ने होस्, चाहे चाहिँ बारीमा खनेर सिक्ने होस्, चाहे भात पकाउने ठाउँमा गएर सिक्ने होस्, चाहे तरकारी हेरेर सिक्ने होस्, उसले सिकिरहेको हुन्छ। त्यो सिकिरहेको कुरोकानीलाई यदि अहिलेको प्रविधिसँग जोड्दै पढाएको भएदेखि त्यसले काम गर्थ्यो। एउटा त्यो बाटो थियो, त्यो बाटो चुक्यो सरकारले। वास्तवमा सिकाइ र पढाइको तात्विक फरक न सरकारले बुझ्यो, न सरकारलाई अनि शिक्षकहरूले बुझे न शिक्षकलाई बुझाउनलाई हामीले सक्यौँ। त्यो एउटा किसिमको परिस्थिति हो। दोस्रो के हो भने प्रविधि भनेर जुन भन्नुभयो, प्रविधि भनेको आधुनिक प्रविधि मात्रै हो, रेडियो, टेलिभिजन, अनलाइन, अफलाइन मात्रै हो भन्ने किसिमको जुन हाम्रो चिन्तन हो त्यो बडो घातक चिन्तन हो भन्ने बुझ्छु मैले। घातक किन भने भनेर भनेदेखि हामीसँग भएका, हाम्रा गाउँघरमा भएका सब चिज प्रविधि हुन्। मोही पार्ने मदानी प्रविधि हो, कुटो कोदालोको प्रविधि हो, हँसिया प्रविधि हो, डोको नाम्लो प्रविधि हो, ढिकी जाँतो प्रविधि हो, ती सबै आरन प्रविधि हो, अब लुगा सिउने कल प्रविधि हो, माने यी सबै कुराहरू हाम्रा चाहिँ प्रविधि हुन्। वास्तवमा ती प्रविधि मार्फत पढाउन सकिन्छ भन्ने किसिमको चिन्तन सरकारले हालेन, शिक्षकले बोकेनन् वा शिक्षकलाई हामी जस्ता मान्छेले बोकाउन सकेनौँ र सरकार यो मानेमा चुक्यो। त्यसले गर्दाखेरि केटाकेटीलाई के अप्ठ्यारो भयो भनेदेखि प्रविधि भन्ने बित्तिकै आधुनिक प्रविधि हुनुपर्ने, आधुनिक प्रविधि भन्ने बित्तिकै सिक्ने भनेर भने चाहिँ के गरी गर्ने भनेर भन्ने किसिमको हिसाबमा केटाकेटी अलमलमा भयो। अनि शिक्षकहरूले के गरिदियो प्रविधिमा पढाउने शिक्षकले भनेर भनेदेखि त्यसले चाहिँ किताब पढाउन मात्रै बुद्धि ल्याइरह्यो। त्यो शिक्षकको ढङ्ग पनि कस्तो हो भने बच्चाको जिन्दगीसँग जोडेर पाठ पढाउने किसिमको कला उसले थाहा पाएन। उसले उल्टै के गरिरह्यो भनेदेखि चाहिँ किताबको पाठसँग जोडेर केटाकेटीलाई कोच्याउन मात्रै बल गर्यो। परिणाम के भयो भने केटाकेटीले नसिकेको कुरालाई पढाइमा जोड्न सके, न पढाइको कुरालाई शिक्षकले सिकाइसँग जोड्न सक्यो, न चाहिँ नि यो पढाइ र सिकाइ दुइटैलाई मिलाएर परीक्षा गर्न सकिन्छ भन्ने चिन्तन चाहिँ नि सरकारको मान्छेले बोक्यो। त्यसले अप्ठ्यारो भएको मात्रै हो, वैकल्पिक आफैमा अप्ठ्यारो होइन। म त वैकल्पिक होइन, यो त पूरक हुनुपर्छ भन्ने दृष्टिकोण राख्ने मान्छे हुँ।
अर्कोतिर वैकल्पिक विधिबाट पठन पाठनको जहाँसम्म कुरा छ, सबै विद्यालयहरूले त यो विधिबाट पठन पाठन गराइरहेको स्थिति पक्कै पनि छैन होला। यसले त बालबालिकाको शैक्षिक जीवनमा नकारात्मक प्रभाव पार्ने देखियो, होइन र सर?
ठिक भन्नुभयो। माने विद्यार्थीहरूलाई के अप्ठ्यारो भयो भने कुन स्कुलमा पढाइ भइरहेछ, कसै कुनै ठाउँमा 12 महिना पढाइ भयो, कुनै ठाउँमा 2-4 महिना छुट्यो, बाँकी रहेको बेलामा पढाइ भयो, कुनै ठाउँमा 2 महिना पढाइ भयो, बाँकी रहेको महिना पुरै छुट्यो, कुनै केटाकेटीहरू छुटे, माने त्यही स्कुलमा पनि कोही केटाकेटी पढिरहे, कोही केटाकेटी छुटिरहे। यो बदमासी भयो। मैले बदमासी भन्ने शब्द प्रयोग गरेँ। बदमासी शिक्षकको तर्फबाट बदमासी भयो, सरकारको तर्फबाट बदमासी भयो। मैले किन त्यसो भने भनेर भनेदेखि शिक्षक भनेको त पढाउनलाई जिम्मा लिएको मान्छे हो नि, प्राध्यापक भनेको त पढाउनलाई जिम्मा लिएको मान्छे हो नि। त्यो जिम्मा लिएको मान्छेसँग चिन्तन हुनुपर्छ। उसले तलब खान जान्दछ तर चाहिँ चिन्तनलाई व्यवहारमा लाउनलाई चाहिँ जान्दैन। किन जानेन भन्दाखेरि चाहिँ सरकारको निर्णय के भयो भन्दा यसो नगर उसो नगर भनेर भन्ने किसिमको नचाहिने दुस्साहसिक कामधन्दाको भयो। त्यस्तै गरी विश्वविद्यालयका पदाधिकारीहरूको ढङ्ग पनि त्यही भयो। परिणाम के भयो भन्दा केटाकेटीहरूलाई यो पढाइ चाहिँ कसैको के कसैको के भयो। अब उपाय थियो, उपाय के थियो भने जो केटाकेटी प्रविधिसँग पहुँच छ उनले प्रविधिबाट सिकिरहन्थे। त्यही कुरा प्रविधिसँग, आधुनिक प्रविधिसँग पहुँच नभएका केटाकेटी पुरानो प्रविधिसँग सिक्थे। जस्तो उदाहरणको लागि भनौँ न, आधुनिक प्रविधिमा इन्टरनेटबाट सिक्ने जुन कुराकानी हो, ढिकी र जाँतोबाट त्यही कुरा जस्ताको तस्तै सिकाउन सकिन्छ भन्ने मलाई विश्वास छ। अब त्यो विश्वासलाई कार्यान्वयन गरेर शिक्षकलाई सिकाउन सकेको भए के मजा हुन्थ्यो भने ढिकी जाँतोबाट पनि केटाकेटीले परियोजना कार्य गर्थे। त्यो परियोजना कार्यबाट बिस्तारै शिक्षकले के अरे विद्यार्थीहरूले चाहिँ आफ्नो काम पुरा गर्थे वा विद्यार्थीलाई दुईटा तिनवटा प्रश्न दिएर त्यो प्रश्नको उत्तर खोजाउने भनेको भए विद्यार्थीहरू अनुसन्धानमूलक हुन्थे। त्यो किसिमको तरिका थियो। उनले गरेको भात पकाएकोबाट तिमीले के थाहा पायो विज्ञान, के थाहा पायो गणित, के थाहा पायो सामाजिक मात्रै भनिदिएको भए उनीहरूको पढाइ व्यवहारिक हुन्थ्यो। यो किसिमको चलन चल्ती नगरेको परिणाम चाहिँ नि हो। तर वैकल्पिक शिक्षा आफैमा खराब, आफैमा ठिक, आफैमा बेठिक, वा यसले पुरा गर्यो यसले पुरा गरेन भनेर भन्ने चाहिँ नि गौण कुरा हो भन्ने मैले बुझ्छु।
हामीले यति बेला कोरोना भाइरस संक्रमणको महामारी सामना गरिरहेका छौँ। केही समयपछि त विद्यालयहरू पनि खुल्लान्। त्यसमा विद्यार्थीहरूलाई कसरी अभ्यस्त गराउने, किनभने उनीहरूको त घरमै बस्ने बानी नै परिसकेको स्थिति छ।
अब एउटा कुराकानी त शिक्षकहरूले बारम्बार के भनिरहेछन् भने नो भ्याक्सिन नो क्लास भनेर भनेका छन्। त्यसो भनेपछि त्यो खोप बिना विद्यालय जान्नौ भनेर भनेका छन्। शिक्षकले त खोप पाउला, विद्यार्थीलाई के हुन्छ? त्यसको प्रश्नको उत्तर हामीसँग छैन अहिलेसम्म पनि। त्यो उत्तर नभएपछि शिक्षकले खोप पाउने बित्तिकै विद्यार्थीलाई जबरजस्ती जा भन्न सक्ने हैसियत बाबुआमासँग पनि हुँदैन। विद्यार्थी डराएको भए त्यसले पनि त्यो आँट गर्दैन।
यो परिस्थितिमा हाम्रो निम्ति चाहिँ के बाटो हुन्छ भनेदेखि अब दुईटा बाटो सँगै सँगै जानुपर्ने अवस्था हुन्छ, समानान्तर तर एक अर्काको पूरक हुने गरी जानुपर्छ। त्यो भनेको के हो भने केटाकेटी घरमै बसिरहेछन् भनेर उसले अपराध गरेको होइन। घरमा बस्नुपर्ने परिस्थितिमा पनि केटाकेटी सिकिरहेको हुन सक्छ। उसले भात पकाउने भाँडो देखेर भाँडोको बनोट थाहा पाएको हुन सक्छ। त्यो बनोट थाहा पाउनु भनेको गणित थाहा पाउनु हो, इन्जिनियरिङ थाहा पाउनु हो। त्यो भाँडोमा के पाक्छ कति पाक्छ भनेर थाहा पाउनु भनेको गणित हो, सामाजिक हो। त्यो किसिमको कुरोकानी त उसले थाहा पाएको हुन्छ नि। त्यो कुरोलाई जोडिदिने किसिमको कला गरिदियो भने केटाकेटीले के गर्छ भन्दा ए मैले घरमा सिकेको कुरा पनि पाठसँग जोडिँदो रहेछ, अब मलाई केही पिर भएन भनेर भन्छ। एउटा त्यो बाटो हो। दोस्रो चाहिँ नि केटाकेटीलाई स्कुल आउनलाई आश्वस्त गर्ने किसिमको परिवेश हुनु पर्यो। ऊ डराएको छ, डराउँदाखेरि दूरी कायम गर्ने, हात धुने अथवा चाहिँ साबुन पानीको बन्दोबस्त वा चाहिँ उसलाई सेनिटाइजरको बन्दोबस्त के के प्रबन्ध मिलाइदिनुपर्छ वा मुख छोपेर बस्ने किसिमको कुरोकानीको निम्ति मास्क, त्यो व्यवस्था चाहिँ उसको निम्ति गरिदिनु पर्ने अवस्था हुन सक्छ। त्यो स्थिति भइदियो भने अनि बल्ल केटाकेटी के गर्छ भन्दैन अनि त्यसरी डराउन्न, अनि त्यसलाई बेला बेलामा संवाद पनि गरिदिनुपर्छ, जसले गर्दा परामर्श उसले पाइरहोस्।
हामीले
केटाकेटीहरू यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनिदियो भने अनि बिस्तारै भित्र बसिरहेको केटाकेटी बाहिर निक्लन सक्छ, भित्र बसिरहेको केटाकेटीले मैले पाठ पढेछु भन्ने किसिमको अनुभूति गर्न सक्छ। शिक्षकलाई पनि समस्या हुँदैन, विद्यार्थीलाई पनि समस्या हुँदैन।
हामीले विद्यालय खुल्ने कुरा गरिरहँदा एउटा विद्यालय कस्तो हुनुपर्छ, हाम्रा नीति नियमहरूले विद्यालय कस्तो हुनुपर्छ भन्ने कल्पना गरेका छन्।
मेरो दृष्टिकोणमा के हो भन्दाखेरि विद्यालय भनेर भनेको केटाकेटीहरूलाई जाउँ जाउँ लाग्ने ठाउँ होस् भनेर भन्ने हामीले कल्पना गर्छौँ। हाम्रो निम्ति जाउँ जाउँ किन भनेर भन्दा त्यहाँ गएपछि मैले सिक्न पाउँछु नयाँ नयाँ कुराकानी, वा मैले जानेको कुरा त्यहाँ चाहिँ यकिनन गर्न पाउँछु, मैले जानेको भन्दा बढ्ता कुराकानी थाहा पाउन सक्छु। त्यो खालको कुरो विद्यालयमा हुनुपर्ने एउटा त्यो किसिमको परिवेश हो। जाँदाखेरि मैले जुन ठाउँमा घरमा जसरी बस्छु त्योभन्दा राम्रो ठाउँ होस् भनेर भन्ने केटाकेटीले आशा गर्छ। बस्ने ठाउँ त्यस्तो हिसाब होस्। बाबुआमाले गाली गरे पनि सँगैसँगै माया गर्छन्, शिक्षकले गाली गर्यो भने बच्चा तर्सिन्छ। त्यसो हुँदाखेरि चाहिँ शिक्षकले त्यसलाई माया गरेर पढाउने किसिमको परिवेश उसले खोज्दो रहेछ, त्यो किसिमको कुरोकानी खोज्छ। अनि उसले आफ्नै घर जस्तो किसिमको होस् भनेर भन्ने सोच्न खोज्छ। त्यो घरको परिवेश चाहिँ शिक्षकले बनाइदियो भने बल्ल केटाकेटी रमाएर स्कुलमा जान सक्ने परिवेश हुन्छ।
अर्कोतिर हामीले राष्ट्रिय शिक्षा नीतिको कुरा गर्छौँ, विद्यालय क्षेत्र विकास योजनाको कुरा गर्छौँ, दिगो विकास लक्ष्यको कुरा गर्छौँ। सबै पक्षबाट हेर्दा एउटा राम्रो विद्यालय भनेको कस्तो हुन्छ?
वास्तवमा यो के रहेछ भने ठुला कुराकानी गरिँदो रहेछ, साना कुराहरूसँग ध्यान दिँदो रहेनछ। विद्यालय कस्तो हुनुपर्छ भनेर यो ठुला मान्छेहरूले भन्ने कुरा ठ्याक्कै बन्द गरिदिएर साना मान्छेले भनिदिएको भने साना मान्छे भने केटाकेटीलाई तिम्रो स्कुल कस्तो भए हुन्थ्यो भनेर भन्यो भने त्यो एक क्लासमा पढे पनि, आधा क्लासमा पढे पनि, 10 क्लासमा पढे पनि, 15 क्लासमा पढे पनि एउटै किसिमको कुरो भन्न सक्थ्यो। उसले चाहिँ नि आफू बस्ने ठाउँको कुरो गर्न सक्थ्यो, आफूले खाने ठाउँको कुराकानी गर्न सक्थ्यो, आफ्नो टोयलेटको कुराकानी गर्न सक्थ्यो। त्यो चिन्तन न एसएसआरपीले ल्यायो, न दिगो विकासवालाले ल्याए, न चाहिँ नि कुनै एसएसडिपीले ल्यायो, न कुनै अहिले आएको योजना बनाउने भन्ने किसिमका मान्छेहरूको बुद्धिमा भयो। अहिले चाहिँ के भने ठुला मान्छेले साना मान्छेलाई यस्तो चाहिन्छ भनेर भनेर भने त्यो कुरो काम गरेन। जस्तो काम नगरेको म उदाहरण दिउँ।
यहाँ ओहो फलानु विद्यालयमा त निकै राम्रो छ भन्ने चलन छ। यसमा पठन पाठन र नतिजा मात्रै हेर्ने कि त्यहाँको वातावरण पनि? अझ यसो भनौँ न, सबै पक्षबाट साँच्चीकै राम्रो विद्यालय चाहिँ कस्तो हुन्छ?
गजब भन्नुभयो। वास्तवमा कसरी मान्छेले सराउँदो रहेछ भनेर भन्ने विचार गर्छु म। दुईटा उदाहरण दिन्छु। एउटा उदाहरण चाहिँ नि खोटाङको के अरे त्यो मदन राईको स्कुलको उदाहरण दिउँ। त्यहाँको विद्यालय कस्तो छ भनेर भन्दा बस्नलाई ठाउँ छ, काम गर्नलाई चाहिँ बारी छ, खेत छ। त्यसपछि केटाकेटीहरू त्यहीँ काम गर्छन्, खेद्छन्, आउँछन्, फर्केर आउँछन्, कम्प्युटर छ, कम्प्युटरमा बस्छन्, जिस्कन्छन्। त्यो एउटा राम्रो विद्यालय हो जहाँ केटाकेटीले जिन्दगीमा चाहिएको चिज, जुन जुन सिप चाहिएको हो, गरी खाने सिप पनि सिक्छन्, गरी खाने कुरा र पढी खाने कुराको बिचमा जोड्न सक्छन्। दोस्रो ठाउँ मैले सुर्खेतको बड्डी चौरको नारायण सिग्देलको स्कुललाई हेर्छु। त्यो स्कुललाई हेऱ्यो भने त्यहाँ कस्तो देखिन्छ भने केटाकेटीहरू कोही पढी खाने खालका केटाकेटी छन्, ती पढी खानेलाई गरी खाने उपाय पनि छ, किनभने केटाकेटीले त्यहाँ ऋण लिन पनि पाउँछन्, ऋण लिएर केही गर्न पनि पाउँछन्। त्यस्तो किसिमको बन्दोबस्त चाहिँ छ।
त्यसो हो भने सर, विद्यालयमा भौतिक वातावरणले सिकाइ प्रणालीमा कति प्रभाव पार्छ?
धेरै पार्दैन। त्यस्ता थुप्रै अध्ययनहरू छन् जो अध्ययनले के भन्छ भने केटाकेटीहरूलाई भौतिक सुविधाले खासै फरक पार्दैन भनेर भन्ने चाहिँ देखिन्छ। तर न्यूनतम भौतिक सुविधा चाहिन्छ भनेर भन्ने किसिमको कुराहरूमा पनि तिनीहरूको सहमति छ। न्यूनतम भनेर भन्ने बित्तिकै जाने बित्तिकै जस्तो केटाकेटीहरू टोयलेट जानु पर्यो भनेर कस्तो खालको टोयलेट होला, त्यहाँ गएर उनीहरूले चाहिँ नाक थुन्नुपर्ने हो कि साफ सजिलो चाहिँ बस्न पाउने किसिमको हो, पानी छ कि छैन अथवा चाहिँ पुस्ने चिज छ कि छैन, त्यस्तो खालको चिजहरू चाहिँ उनले खोज्दो रहेछ। न्यूनतम कुरा चाहिन्छ, तर अधिकतम भौतिक सुविधा हुने बित्तिकै राम्रो हुन्छ भन्ने छैन। जस्तो गोर्खाकोमा त्यहाँ गोर्खा लमजुङको एउटा राइनास भनेर भन्ने ठाउँमा स्कुलमा हेर्न गएको थिएँ, भव्य छ भवन चाइनिजहरूले बनाइदिएको, तर विद्यार्थीहरूको बिजोग छ, किनभने त्यो राम्रो स्कुल अन्तर्गत हुन सक्ने परिस्थिति छैन। न विद्यार्थीहरू धेरै छन्, न चाहिँ विद्यार्थीको शैक्षिक योग्यता बढ्न सकेको छ, भवन चाहिँ नि भव्य छ, फर्निचर पनि भव्य छ। त्यसैले त्यो खास किसिमको कुरोमा त्यसको ताल्लुक छ जस्तो देख्दिनँ।
समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
यहाँसँगको बाँकी कुराकानी हामीले कार्यक्रमको अर्को भागमा प्रसारण गर्नेछौँ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाज्यू। उहाँसँग आज हामीले स्कुलहरू बन्द हुँदा बालबालिकामा परिरहेको मनोवैज्ञानिक प्रभाव, विद्यालयको भौतिक वातावरणको पठन पाठनमा पार्ने प्रभाव, सबै पक्षबाट एउटा राम्रो विद्यालय हुनका लागि पुरा गर्नुपर्ने मापदण्ड लगायतका विषयमा कुराकानी गर्यौँ। कार्यक्रमको अर्को भागमा हामीले कोइराला सरसँग समग्र शिक्षा प्रणालीमा खानेपानी, सरसफाइ र स्वच्छताको विषय र त्यसको अभ्यासका साथै सरसफाइ र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभावको अन्त्यको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै रहनुहोला।
अनि आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला।
अब भने कार्यक्रम साथीसँग सरसफाइका कुराबाट बिदा माग्ने समय भइ नै सकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा यसअघि हामीले सोधेका प्रश्नको सही जवाफ भन्छौँ है त।
यसअघि कार्यक्रममा हामीले नेपालका कति प्रतिशत विद्यालयमा पुरुष र महिलाका लागि छुट्टा छुट्टै शौचालय तथा महिनावारी सम्बन्धी सरसफाइको सुविधा छैन भनेर सोधेका थियौँ।
यो प्रश्नको 20% सरकारी विद्यालयहरूमा सुधारिएको खानेपानी तथा सरसफाइको सुविधा उपलब्ध छैन। साथै थप 19% विद्यालयमा पुरुष र महिलाका लागि छुट्टा छुट्टै शौचालय तथा महिनावारी सम्बन्धी सरसफाइको सुविधा पनि छैन।
हामीलाई धेरै श्रोताहरूले 20% सरकारी विद्यालयहरूमा सुधारिएको खानेपानी तथा सरसफाइको सुविधा उपलब्ध छैन, साथै थप 19% विद्यालयमा पुरुष र महिलाका लागि छुट्टा छुट्टै शौचालय तथा महिनावारी सम्बन्धी सरसफाइको सुविधा छैन भनेर सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना काठमाडौँ चाबेलका मित्र ढुङ्गेल र ललितपुर बुङ्गमतीका दिपेन्द्र डङ्गोल पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब भने आजको प्रश्न राख्छौँ। नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत बालबालिका छन्?
प्रश्न फेरि एकपटक, नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत बालबालिका छन्?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाइ@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, telephone number 0155 48018, mobile number 9802022822, email ठेगाना साथीसँग सरसफाइ@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।